दाइ, हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय विशेष गरेर अब चाहिँ के अरे ओम_वहादुर_पुन चाहिँ वास्तविक नाम पऱ्यो र पार्टीको नाम चाहिँ अब अधिक भनेर चिन्छन्।
रोल्पाको सुरपालमा बस्नुहुन्छ है?
रोल्पाको सुरपालमा बस।
तपाईँ तत्कालीन नेकपा माओवादीमा कति वर्ष आबद्ध रहेर काम गर्नुभयो?
म विशेष त माओवादीमा रहेको करिबन चाहिँ 51 सालमा म सुरु गरेँ। म जेलबाट 48 सालमा जेल परेपछि 51 सालमा निस्केँ र 51 सालमा निस्किएपछि म आफै पार्टीको सम्पर्क खोज्दै अब कृष्ण मोराहरूसँग भेट भइयो, त्यसपछि लिएर अरू सन्तोष बुढाहरूसँग भेट भएर म पार्टी सम्पर्क जोडेर म चाहिँ 51 सालमा सुरु गरेँ र विशेष गरेर अब 52 सालमा जनयुद्ध सुरु भयो, त्यहाँदेखि म निरन्तरतै लागेको मान्छे हो।
हाम्रो दर्शकहरूलाई तपाईँको राजनीतिक पृष्ठभूमिको बारेमा भनिदिनुहोस् न, कसरी चाहिँ पार्टी सङ्गठनसँग चाहिँ जोडिनु भयो?
त म विशेष गरेर चाहिँ मेरो राजनीति जीवनमा मलाई एउटा वामपन्थी चासो चाहिँ थियो। त्यो हुँदाहुँदै अब गाउँमा चाहिँ अलिकति यो मसिनामा चाहिँ काङ्ग्रेसको अलि हालिमाली थियो र त्यसले गर्दा मलाई चाहिँ एउटा झुट्टा मुद्दामा जेन केसको अभियोग लाग्यो र म जेलमा गएपछि मलाई त्यहाँबाट झन् के भयो भने म केही गर्नुपर्छ, अब केही नगरेर चाहिँ यसरी जेल परिन्छ भने अब केही गर्नुपर्छ र अब चाहिँ निमुखा जनताको लागि अर्थात् देश परिवर्तनलाई लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो र म आबद्ध चाहिँ जेलभित्रबाटै एउटा हाम्रो चाहिँ यता पश्चिमतिर सुन्दर ओली भन्ने चाहिँ एसिएस त्यतिखेरको एसिएस चाहिँ हुनुहुँदो रहेछ, उहाँ पनि जेलमा जानुभएको थियो। उहाँले पार्टी सदस्य मलाई जेलभित्रै दिनुभयो र म निरन्तरता बाहिर आएर के अरे म चाहिँ पहिलोचोटि कृष्ण मोरासँग भेट भएँ र त्यसपछि चाहिँ म अब पार्टीमा निरन्तर अगाडि चाहिँ बढेँ।
माओवादी सशस्त्र युद्ध जुन एक दशकसम्म चाहिँ नेपालमा सञ्चालन भयो, त्यो एक दशक नै तपाईँले माओवादी पार्टीमा बिताउनु भयो होइन? त्यति बेलामा माओवादी सङ्गठनभित्र तपाईँको जिम्मेवारी के के हुन्थ्यो?
विशेष त अब चाहिँ हाम्रो के हुन्थ्यो भने म धेरैसम्म लगभग 1-2 वर्षसम्म त्यतिखेर वान म्यानको सदस्य सिएस भएर चाहिँ म चलाएँ र त्यसपछि लगत्तै मैले चाहिँ अब यहाँको यो मसिना गाविसको इन्चार्ज भएर चाहिँ चलाएँ र विशेष गरेर काम त्यति बेला के हुन्थ्यो भने हाम्रो अति टाइट भूमिगत थियो र प्रशासनले हामीलाई अति खोजिरहेको थियो र त्यो अवस्थामा चाहिँ अब मैले चाहिँ मेरो काम भनेको विशेष गरेर सञ्चार मिडियाहरू जोड्ने र नेताहरूलाई नाकामा पास गराउने र सामानहरू के अरे यो देश अरे जिल्लामा भित्राउने, अब त्यस्तो किसिमको काम चाहिँ मैले भूमिगत तरिकाले गरेँ र म चाहिँ अब लामो समयसम्म अब चाहिँ म त्यस्तो गरेँ। म त्यसपछि आएर म करिबन चाहिँ 2-3 वर्ष एसिएम चलाइसकेपछि फेरि यो ठाउँमा हाम्रो चाहिँ स्क्वाड चाहिँ थिएन, सेना थिएन, त्यो सेना चाहिँ माथिबाटै चाहिँ आएर चलाइराख्नु भएको थियो र मैले चाहिँ जिम्मा ल्याउनु पर्ने भयो र ललित छापमार दलको कमान्डर भएर म 2.5 वर्ष चाहिँ लागेँ। 2.5 वर्ष चाहिँ म काम गरेँ। त्यसपछि फेरि पुनः सङ्गठनतिर फर्केर म चाहिँ काम गरेँ र अब त्यसमा अब पहिले हाम्रो साह्रै समस्या थियो, किनभने हामीलाई देखेर पनि जनताहरू डराउँथे, भाग्थे र हामी विशेष गरेर चाहिँ अब हाम्रो भाषणहरू सुन्न मन पराउन्नथे र जनतालाई अलि आतङ्कै थियो पहिले। जसरी हामीले चाहिँ हाम्रो एउटा प्लानमा के गर्यौँ भने जनताको घर घरमा गएर हामीले होलो जोत्यौँ, हामीले गहुँ काट्यौँ, हामीले मल बोक्यौँ र हामीले प्रत्यक्ष जनतासँग काम सहभागी बन्दा बल्ल चाहिँ के भने यो कहाँको मान्छे हो, के हो, कसरी आएको हो, यसको कुरा सुन्नुपर्छ भन्ने इच्छुक चाहिँ जनताको चाहिँ चासो जाग्यो र त्यसपछि हामीले सङ्गठन विस्तार गर्न सफल भयौँ।
युद्धकालमा रोल्पा जिल्लामै खटेर पार्टी सङ्गठनमा काम गर्नलाई कतिको अप्ठ्यारो थियो?
पहिले चाहिँ धेरै अप्ठ्यारो थियो, किनभने हामी देशमा हिँड्नै पाउन्नथ्यौँ, राति हिँड्थ्यो र यहाँबाट चाहिँ हामी बैठक बस्न जानलाई 7 दिनसम्म 7 रातसम्म चाहिँ हिँडेर जेलबाङतिर अर्थात् चाहिँ यता गाम फगामतिर त्यता पुग्नु पर्थ्यो,
जङ्गलको बाटो रातमा हिँडेर।
रातिमा हिँडेर चाहिँ अब जानु पर्थ्यो। त्यस्तो चाहिँ समस्या थियो पहिले।
त्यति बेलामा सञ्चार चाहिँ कसरी गरिन्थ्यो? जस्तो एक ठाउँको खबर अर्को ठाउँसम्म पुर्याउनु पर्यो भने, एउटा इलाकाको खबर अर्को इलाकासम्म पुर्याउनु पर्यो भने सञ्चार चाहिँ कसरी हुन्थ्यो?
हाम्रो चाहिँ विशेष गरेर चाहिँ यही सङ्गठनकै माध्यममा कोरियर हुन्थ्यो र हामीले चाहिँ अग्रिम चाहिँ नाकाहरू के छ, पुलिस प्रशासनहरू छ कि छैनन् र राम्रो छ छैन भन्ने कुरा हाम्रा के अरे दिउँसो पनि हाम्रो भाइ बहिनीहरू सङ्गठनका भाइ बहिनीहरूले सञ्चार चाहिँ मान्छेबाटै हामीले पास गर्थ्यौँ र हाम्रो त्यतिखेर फोन माध्यम केही पनि थिएन। चिठी पत्र मार्फत नै चिठी पत्र मार्फत लेखेर यो बाटो ठिक छ, यहाँबाट आउनुहोस्, यस्तो छ उस्तो छ भनेर चाहिँ हाम्रो मेन कुरा त त्यसरी चाहिँ चल्थ्यो।
तपाईँ लामो समय माओवादी पार्टीमा आबद्ध रहेर त्यो पनि रोल्पा जिल्लामा विशेष भूमिकामा रहेर काम गर्नुभयो। त्यति बेलामा जनताका छोराछोरीहरूलाई चाहिँ इच्छा विपरीत अनिच्छा हुँदाहुँदै पनि पार्टी सङ्गठनमा जोडिन्थ्यो भन्ने छ नि, त्यो कतिको सत्य थियो?
यसमा मलाई त्यस्तो लाग्दैन, किनभने हामी चाहिँ म कोही कसैले अब चाहिँ त्यस्ता अलिकति चाहिँ सिद्धान्त नबुझेका कार्यकर्ताहरूले गर्यो होला, तर मेरो तर्फबाट मैले चाहिँ कुनै कतै पनि चाहिँ त्यस्तो जबरजस्ती के अरे मतलब सेनामा पठाउने या सङ्गठनमा बसाल्ने त्यस्तो लाग्नै पर्छ भन्ने मैले कहिले राखेन। र मैले विशेष गरेर चाहिँ मेरो विचारहरूलाई एउटा सिद्धान्तहरूले के अरे बुझाएर स्पष्ट भएर चाहिँ लागेको नै मलाई चाहिँ अब त्यो कुरा याद छ। र त्यसरी चाहिँ हाम्रो अब जबरजस्ती चाहिँ भएन, त्यस्तो चाहिँ भएन। हामीले त्यो कुनै पनि हालतले त्यस्तो जबरजस्ती हामीले गरेनौँ र हाम्रा कुराकानीले हाम्रा व्यापारले प्रभावित परेर लागे।
तपाईँ त्यो 10 वर्षको अवधिमा कतिवटा जति लडाइँमा सहभागी हुनुभएको छ?
म लडाइँमा फर्स्ट त म चाहिँ ललित छापामार दलको कमान्डर थिएँ र म चाहिँ धौलोबाङको कारवाहीमा सहभागी बने र त्यसपछि लिएर चाहिँ अब यता अब पछि पछि घोराईको कारवाहीकोमा म सरोडारीको नाकामा ब्लकमा थिएँ र भेङ्ग्रीको कारवाहीमा पनि म सरोडारी ब्लकमै बसेको थिएँ, मेरो कमान्डमा थियो। र म पछि लास्टतिर आएर चाहिँ अब रुकुम खाडाको चाहिँ लडाइँमा प्रत्यक्ष चाहिँ भनौँ हामी 3 दिनसम्म भए पनि लड्ने भन्ने चाहिँ हाम्रो आदेश थियो र त्यसरी चाहिँ म लागेँ र अब चाहिँ थुप्रो साथीहरू त्यहाँ गुमाइयो र त्यसरी चाहिँ अब हामी खासै त्यति सफलता भएनौँ, तर पनि अब ऊ पनि निस्किन सकेन, हामीले पनि सबै कब्जा गर्न सकेन, त्यस्तो स्थिति रह्यो।
त्यति बेलामा उच्च तहका नेताहरूसँग पनि तपाईँको यसरी बस्ने, सँगै बस्ने या सँगै कुराकानी गर्ने हुन्थ्यो?
हुन्थ्यो। हामी बेला मौकामा चाहिँ प्रचण्डको के अरे प्रशासनमा पनि बसिरहेको थियौँ र विशेष गरेर जिल्लाका नेताहरू पनि अब केन्द्रमै हुनुहुन्थ्यो हाम्रो मोरा सर, सन्तोष बुढा, त्यसपछि सुनिल सर, सबै चाहिँ अब भनौँ जिल्लाका नेताहरू केन्द्रमा भए हुनाले हाम्रो चाहिँ हुन्थ्यो। म चाहिँ अब भनौँ न अब एसिएम हुँदै म चाहिँ राज्य कमिटीको सदस्यसम्म द्वन्द्वमै भएँ र विशेष गरेर मेरो चाहिँ राजनीतिक जीवन 7 वर्ष प्युठानमा बित्यो र प्युठानमा हामी जाँदा सबै चाहिँ पराय गरेर मसाल नै पाइन्थ्यो र हामी धेरै दुःख मिहिनेत गरेर त्यहाँ चाहिँ हामीले जित्न सफल भयौँ। र म फिर्ता आउने बेला करिबन चाहिँ अब 500 कार्यकर्ताहरू उत्पादन त्यहाँ भइसकेपछि म फेरि पुनः रोल्पातिर फर्किएँ।
तपाईँ लामो समय माओवादी सशस्त्र युद्धकै बेलामा रोल्पामै बसेर काम गर्नुभयो। त्यति बेलामा तपाईँको कुनै जिन्दगीका त्यस्ता क्षणहरू जति बेला तपाईँ निकै दुःख भयो होइन, निकै दुःख क्षण त्यति बेलामा जुन आफ्नो सँगै हिँडेको सहयोद्धाहरू गुमाउनु भयो या त्यस्तो कुनै त्यस्तो क्षणहरू छ जनयुद्धको बेलाको?
हजुर, त्यसमा छन् अब त्यस्ता घटनाहरू, अब धेरै घटनाहरू त बिर्सिन पनि गए र अझै पनि एक दुईवटा घटना ताजा छन्। म यहीँ प्युठानको खाल गाविसमा चाहिँ खद्दा हामी चाहिँ विशेष गरेर हाम्रो चाहिँ 12 जनाको ग्रुप थियो र हामी नाकामा चाहिँ सेना पुलिसहरू चाहिँ अलि बढी चाहिँ गाउँमा सताउने भए हुनाले हामी एम्बुस बस्ने भनेर चाहिँ निस्केका थियौँ। त्यो बेला चाहिँ हामीले एउटा व्यक्तिबाट सञ्चार चाहिँ के भयो भने तल चाहिँ प्रहरीहरू सेनाहरू चाहिँ झरे तलतिर भन्ने भइसकेपछि हामी तत्कालीन माथितिर लाग्नुपर्छ भनेर माथि हाम्रो रोल्पाको चाहिँ मैचन्नेको भूगोलतिर प्रवेश गर्दै थियौँ। अब त्यहाँ हाम्रो 12 जनाको टिम थियो। हामी उताबाट आउने, यताबाट चाहिँ प्रहरी अर्थात् सेनाहरू जाने, बाटोमा भेट भयो, बाटोमा जम्का भेट भयो र हामी करिबन दूरी नापेको भए त्यस्तै 8-10 मिटरकै फरकमा अब त्यस्तो मोडमा भेट भइयो र चाहिँ अब त्यहाँ अकस्मात चाहिँ अब के भने पहिले त सिभिलमा थिए सेनाहरू पनि चिन्न सकेन, हाम्रो साथी हो कि भन्ने भयो र पछि चाहिँ सबै बुझ्दा हतियारहरूले हेर्दा मान्छेको चाहिँ तरक बगतले हेर्दा आर्मी नै रहेछ भन्ने कुरा बुझिसकेपछि मैले चाहिँ 12 जना टिमलाई भाइ बहिनीहरू थिए र तिनलाई मैले कासन गरेँ, भाग भनेर चाहिँ कासन गरिसकेपछि हाम्रा माइन टोपहरू पनि त्यहाँ फाले र त्यो साथीहरू कति तल्बै कति ओर्दै पट्दै चाहिँ भागे र म विशेष गरेर चाहिँ माथितिर उता साइडतिर के अरे पश्चिम साइडतिर भाग्छु भन्ने बेला मेरो पछि पछि चाहिँ एउटा बहिनी आउनुभएको थियो, सुस्मिता भन्ने बहिनी, जहाँ कि त्यतिखेर एरियाको अध्यक्ष हुनुहुन्थ्यो।
बाटोमा जम्का भेट भयो?
उहाँलाई चाहिँ अब मार्न सफल भयो, हामी चाहिँ घेरा तोड्न सफल भयौँ र उहाँलाई चाहिँ गोली पछाडिबाट हिर्काएर हिपमा गोली लायो र पछि चाहिँ भेटाएर तपाईँको चाहिँ कानमा चाहिँ पेस्तोलले हानेर मारेको थियो र उहाँको त्यतिखेर चाहिँ लगभग 7,000 जति पैसा चाहिँ लुटेर लगिदियो। र मेरो चाहिँ झोला, म एकदम पुरा बिनरनमा चाहिँ गइरहेको थिएँ। बिनरनमा चाहिँ जाने बेला ठ्याक्कै चाहिँ गोली बर्सायो। गोली बर्साउने बेला मेरो माथि पनि गोली बर्साएर आर्मीहरूको गोलीले गर्दा म चाहिँ धेरै होचो साइडमा चाहिँ ढुक्रिरहेको थिएँ।
ए तपाईँमाथि पनि गोली बर्सियो?
मेरो झोलामा लाग्यो र झोला पारी उछेतन गयो। करिबन मेरो झोलामा 45,000 नगद पैसा थियो र 0.75 तोला चाहिँ सुन थियो। त्यो पैसा लुटेर लग्यो। म फर्केर चाहिँ त्यो टिप्न जाने भनेर दुई जमर्को गरेँ, सकेन, गोली आएको आइ गऱ्यो। त्यसपछि म घेरा टोट्न सफल भएँ र एकजना बहिनीलाई गुमाइयो। अब त्यो बेलाको त्यो पीडा साह्रै नराम्रो लाग्यो। पछि गएर फेरि त्यसलाई त्यो बहिनीलाई दाह संस्कार गरियो।
त्यो घटनापछि त्यति बेलामा त्यो घटनामा भागेका अरू साथीहरूसँग कति दिन पछाडि सम्पर्कमा जानुभयो तपाईँ?
त्यस्तो अर्को दिन हाम्रो चाहिँ लगभग सबै साथीहरूको जमर्को, किनभने सबै साथीहरू पार गर्ने घेरा टोड्ने काम मात्रै भयो र मैले के भने फेरि गाउँतिर आएर फेरि एक दुईजना साथी लगेर सबै चाहिँ सर्च गरेँ र चाहिँ कति साथीहरू मरे के गरे अनगिन्ती मरे होलान् भनेर चाहिँ जाँदा एउटी बहिनीलाई मात्रै लास भेटाएँ, अरू सबै घेरा टोड्न सफल भएको रहेछन्। र त्यो बेला अब चाहिँ सम्पर्क विच्छेद नै भयो। हामी फेरि अर्को दिन चाहिँ बिहान पख सबै चाहिँ चारैपट्टिबाट राम्रा मान्छेहरू 11जना भेट भयौँ र एकजना बहिनीलाई गुमाइयो, त्यस्तो चाहिँ भयो।
यस्ता दिनहरू त तपाईँको जिन्दगीमा कति आयो होला है?
नै यस्तो दिन धेरै आयो, किनभने थुप्रै साथीहरूले अब आफूसँगै लागेका अगाडि बढेका साथीहरू ढल्नुभयो, मेरो नजरमै ढल्नुभयो र हामीले त्यही हतियार टिप्दै अगाडि बढ्यौँ, त्यस्तो भयो। र त्यति बेलाको अवस्थामा जे होस् हामीलाई एउटा विचारले लैस थियौँ र हाम्रो किनभने कि एउटा ज्यान ढल्छ कि यो चाहिँ संसारले मुक्ति बनाउँछौँ भनेर चाहिँ हामी धेरै हाम्रो आत्मविश्वास थियो र चाहिँ हामी त्यो साथी ढल्दा पनि साथीकै हतियार टिपेर अगाडि बढ्यौँ र काम यसरी सफल भयो। र त्यति बेला हामी कतिखेर रोन्थ्यौँ र कतिखेर फेरि अब चाहिँ हाम्रो ठुला ठुला एक्सनहरू सफल हुन्थे र चाहिँ हामी हाँस्ने गर्थ्यौँ। अब त्यस्तो स्थिति चाहिँ थियो।
पार्टीमा यति ठुलो लगानी गर्नुभयो, पार्टीको सङ्गठनमै रहेर काम गर्नुभयो, यस्ता धेरै सुख दुःखका क्षणहरू भोग्नु भएको छ। अहिले पार्टी सङ्गठनमा जोडिनु भएको छ तपाईँ?
हजुर हो, म किनभने म 51 सालदेखि लादेखि निरन्तरता चाहिँ पार्टीमा छु, म यही माओवादी पार्टीमा छु। तर दुःखको कुरा अहिले चाहिँ मलाई यही जिल्लाका अब केही साथीहरूले मलाई चाहिँ अलि हेला गरे जस्तो मलाई अनुभूति हुन्छ। किनभने त्यति बेला जसरी चाहिँ मतलब हामी चाहिँ लाग्यौँ पार्टीमा, साथीहरू ढले पनि हाम्रो चाहिँ एउटा विजय हुन्छ भन्ने उत्साह थियो भने अहिले पार्टीभित्र अलि टिकदम अलि गुटबन्दी भए जस्तो मलाई महसुस हुन्छ र धेरै साथीहरूले वास्ता गर्न छोड्नुभयो, आफूले सहयोग गरेका थुप्रो साथीहरूले पनि अनवास्ता गरे जस्तो महसुस हुन्छ। र तैपनि म चाहिँ कुनै कारबाही परे होइन र म कुनै त्यस्तो अनैतिक मैले त्यस्तो काम पार्टीमा निरन्तरता लाएँ र मेरो तर्फबाट पार्टीको तर्फबाट मलाई कारबाही पनि भएन र मलाई चाहिँ मैले त्यस्तो नराम्रो काम पनि गरेर निरन्तरता लाएँ। हालसम्म छु, म राज्य कमिटीको सदस्य हो। तर पनि अहिलेकै यो फेरिको उडाप चढाव यो चाहिँ राजनीति शान्तिकाल त्यसपछि लिएर यो एमालेहरूसँगको एउटा एकता सबै गर्दा अब पार्टीभित्रको गुटबन्दी हो या अब चाहिँ के हो, अब कि चाहिँ के भने अहिले यो संसदीय राजनीति थोरै पैसातिर डुग्रिया जस्तो लाग्ने, पदतिर डुग्रिया जस्तो लाग्ने यस्तो महसुस हुन्छ। र त्यति बेलाको क्षणभन्दा आजको क्षण मलाई वास्तवमा अलि नराम्रो चाहिँ छ,
हिजो तपाईँहरूले जुन सपना बोकेर हिँड्नु भएको थियो, जुन वर्गीय मुक्तिको लागि भनेर लड्नुभयो, हजारौँ शहीद हुनुभयो होइन, धेरैजना अपाङ्ग हुनुहुन्छ अहिले पनि, धेरैजनाको काख रित्तिए, टोराटोरी भए बालबच्चाहरू। हिजो जुन खालको एजेन्डा थियो पार्टीको, जुन खालको सपना बोक्नु भएको थियो हिजो तपाईँहरूले, आज आएर ती सपनाहरू, ती एजेन्डाहरू निष्कर्षमा पुगे जस्तो या सफल भएको जस्तो लाग्छ तपाईँलाई?
खासै भएको छैन। अब चाहिँ किनभने हो हामी चाहिँ हिजो एउटा चाहिँ जनवाद हुँदै समाजवाद साम्यवादको चाहिँ एउटा लक्ष्यमा बोकेर चाहिँ हिँड्यौँ र हाम्रो कार्यकर्ता बिचमा हाम्रो नेता बिचमा त्यस्तो असमान भेदभाव केही पनि थिएन। हामी चाहिँ लाए सबैले लाउँथ्यौँ, खाए सबैले खान्थ्यौँ र हामी कहिले भोकै बस्थ्यौँ, कहिले चाहिँ खाएरै बस्थ्यौँ। त्यति बेला चाहिँ हामी ढुक्कता थियो, निर्धक्क साथ चाहिँ यो देशमा परिवर्तन हुन्छ भनेर लाग्यो। र अहिलेको नयाँ चरणमा यो अब एउटा शान्ति प्रक्रियामा आउँदा खासै त्यस्तो सफल भएको चाहिँ मलाई महसुस हुँदैन। किनभने अझै चाहिँ मतलब गरिबहरू जस्ताका तस्तै छन् अनि बेरोजगारहरू त्यस्तै छ। त्यसले गर्दा हो अब पहिलेको भन्दा केही परिवर्तन चाहिँ भएको छ, तर आमूल परिवर्तन चाहिँ भएको छैन। त्यसले गर्दा अहिले चाहिँ अलि फेरि हुने खानेहरूको राज्य चल्न लागेको जस्तो, अर्थात् जो धनी छ जो त्यही व्यक्तिको ठेक्कापट्टा त्यही व्यक्तिका चाहिँ कुर्सीमा भएको जस्तो मलाई महसुस हुन्छ। अब केही त्यस्तो नमिठो चाहिँ लाग्छ मलाई अहिले।
आजभोलि घरतिरै बस्नु हुँदो रहेछ, के व्यवसाय के गर्नुहुन्छ?
हजुर, म आजभोलि घरै बसेको छु र अब चाहिँ कहिलेकाहीँ पार्टीको बैठक हुँदा अर्थात् त्यस्तो हुँदा बोलाएपछि जान्छु र बाँकी चाहिँ टाइममा अब सबै साथीहरू घरतिरै छ र अब हिजो झोला बोकेर लागेको भए तापनि परिस्थिति चेन्ज भएपछि अब फेरि आफ्नो मेलामेसा पनि गर्नुपर्ने। म चाहिँ अहिले हालमा घरै छु र म कतै गएको छैन। 1-2 वर्षको यो अवधिमा म विशेष गरेर घरै बसेर एउटा फर्मसम्म खोलेर बसेको छु। त्यहीमा चाहिँ अब बङ्गुरको फर्म खोलेर बसेको छु भनौँ न।
जिन्दगीका धेरै उमेरहरू, धेरै समयहरू त पार्टीमा खर्च गर्नुभयो, अहिले बुढेसकालमा आएर चाहिँ घर धन्दामै लाग्नु भएको रहेछ होइन?
हो, म हिजो पनि म चाहिँ वास्तवमा किसानी मान्छे हो, एक नम्बरको मेहनती किसानी नै हो। सम्भवतः म राजनीति गर्थे गर्दैनथेँ, मलाई चाहिँ 81 चाहिँ यहाँका भनौँ अब यो काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूले मलाई चाहिँ टार्गेट बनाए। म एउटा सामान्यतया वामपन्थी एउटा झुकाव राख्थेँ होइन, म चाहिँ एउटा सामान्य भोटर थिएँ, म त्यस्तो राजनीति गर्ने मान्छे होइन। तर मलाई अनायकमा झुट्टामुट्टा लगाउँदा किनभने मलाई साह्रै बदला भाव जाग्यो र चाहिँ मलाई एक प्रकारले ठुलो पीडा भएपछि यो देश परिवर्तन गर्नलाई आफै लाग्नुपर्छ भनेर चाहिँ म लागेँ। र तर पनि अब अहिले आउँदा थोरै चाहिँ भनौँ अब यो परिस्थितिको चेन्जले गर्दा अलि नमिठो, अलि कहाँ कहाँ अपुरो भएको जस्तो, अलि अधुरो रहेको जस्तो, काम सम्पन्न नभएको जस्तो मलाई महसुस हुन्छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।